कोठाभित्रै बस्ने व्यक्तिलाई भविष्यमा के समस्या आउँछ भन्ने विषयमा एउटा बहस गरेका थियौँ। कोठाभित्रै बसिराख्ने मान्छेलाई विविध समस्याहरू आउँछ। सबभन्दा पहिलो कुरा त के भने, जो मान्छे कोठाभित्रै बस्छ उसले आफ्नो मनमा लागेका खुसीका पल, दुःखका पल, रमाइला पल सेयर गर्ने कुनै व्यक्ति भेटेन, रियल व्यक्ति भेटेन है। फेरि उसले भर्चुअलमा टाइप गरिरहेछ, I am feeling sad, I am feeling happy, तर त्यो भर्चुअल साथीलाई भन्नु र रियल मान्छेलाई गएर निराशाको अनुहार देखाएर, निराशापन देखाएर त्यो हाउभाउ भन्नु र अर्को व्यक्तिको हाउभाउ पनि बुझ्नु कति महत्त्वपूर्ण छ सामाजिक व्यक्तित्व हुँदै गर्दा। यदि हामीले अरू मान्छेको आँखाको भाव पढ्न सकेनौँ, अनुहारको भाव पढ्न सकेनौँ, जस्तै अलिअलि हाँसेको भनेको के हो, अलि धेरै हाँसेको भनेको के हो, खुसी भएर मक्ख भएर हा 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 गरेर हाँसेको के हो, अलिकति दिक्क मानेको के हो, अलि बढी निराश भएको के हो, धेरै निराश भएको के हो, त्यो बच्चाले अथवा त्यो व्यक्तिले कसरी थाहा पाउँछ त? रिसाएको कसरी थाहा पाउने, खुसी भएको कसरी थाहा पाउने? त्यो इमोसनल इन्टेलिजेन्स भन्छ। इमोसनल इन्टेलिजेन्स भनेको अर्काको मनको भाव तपाईँ केबाट थाहा पाउनुहुन्छ? अनुहारबाट थाहा पाउनुहुन्छ। अब त्यो व्यक्तिले अर्को व्यक्तिको अनुहारको भावै पढ्न नसक्ने हो। डेनियल गोलम्यानले भनेअनुसार इमोसनल इन्टेलिजेन्स भनेको के हो भने आफ्नो मनमा के भइरहेछ त्यो भाव पढ्न सक्नु र वरिपरिका व्यक्तिहरू खुसी छन्, दुखी छन्, के छन् भनेर तिनीहरूको भाव पढ्न सक्ने व्यक्ति चाहिँ इमोसनली इन्टेलिजेन्ट हुन्छ भन्दैछौँ। र जति हामी टेक्नोलोजीको प्रयोग गर्दैछौँ इमोसनल इन्टेलिजेन्सबाट हामी टाढा हुँदैछौँ।